धन्यवाद घनश्यामजी। सर्वप्रथम त यो अहिले होलीको अवसरमा सबै पुरै जनकपुर धामवासी, प्रदेश नम्बर 2 र पुरै देशवासीलाई जनकपुर धाम उपमहानगरपालिकाको तर्फबाट बहुत बहुत बधाई र शुभकामना दिन चाहन्छु। र यहाँले वास्तवमा यो अहिले चेपेको प्रश्न यसो होलीको अवसरमा गरिने यो एउटा परम्परा अनुसारको जनकपुर धाम मिथिलाको यो राजधानीमा चाहिँ पहिलादेखिको एउटा परम्परा आइरहेको अवस्थामा मिथिला नाट्यकला परिषदले यसलाई निरन्तरता दिँदै आएको छ। हुन त यसो होलीको अवसरमा हामीले कुरा गर्दा गम्भीर किसिमबाट लिने चाहिँ गरिँदैन, तर यसको मैले चाहिँ बाल्यकालदेखि नै यो चाहिँ हामीले बुझेको हो। र यो ज्यादै जनकपुर धामको सन्दर्भमा यसले चाहिँ अस्तित्व अत्यन्त चाहिँ होलीको अवसरमा महत्त्व पाएको यो कार्यक्रम हो। र मिथिला नाट्यकला परिषदले एउटा सर्वेक्षणको आधारमा गरेको निर्णय र यो चाहिँ महामूर्ख सम्मेलनमा महामूर्खकै उपाधि भनेको जनकपुर धाम उपमहानगरपालिकाको एज ए मेयर वा लालकिशोर शाहको एउटा जीवनमा आधारित मूल्याङ्कनको आधारमा यो व्यङ्ग्यात्मक भए पनि मैले यसलाई चाहिँ बहुतै महत्त्वका साथ लिएको छु र यसले मलाई चाहिँ अझ गम्भीर बनाएको छ। किनभने समाजमा गरिँदै जाँदा मान्छेले नै हरेक कुराहरूको राम्रा नराम्रा पक्षहरूलाई ओगटेर आफ्ना क्रियाकलापहरू गरेको हुन्छ। र मैले राजनीतिक जीवनमा जे जति गरेँ, पञ्चायतकालदेखि लिएर अहिलेसम्म को अवस्थामा र निर्वाचित नभएको, निर्वाचित भएको र मैले जीवनमा विद्यार्थी राजनीति बाहेकको चाहिँ दोस्रो पटक हो यो। प्रजातन्त्र पुनर्स्थापनापछि मैले उपमेयरमा निर्वाचित भएको थिएँ, त्यसको एउटा परिस्थिति थियो। अहिले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको संविधान 2072 अनुसार भएको स्थानीय निर्वाचनहरू जुन भयो तेस्रो चरणमा चाहिँ मलाई यहाँका जनताहरूले अत्यधिक मत दिएर, मैले स्वयं पनि कल्पना नगरेको मत दिएर मलाई निर्वाचित गरे। र आज म यहाँ काम गर्दैछु। यहाँ पुरै टिम स्पिरिटका साथ मैले काम गर्न खोजेको हो। मेयर, उपमेयर लगायत वार्ड अध्यक्षहरू, सदस्यहरू र यहाँका प्रमुख प्रशासकीय अधिकृत जो रहनुहुन्छ, त्यसका साथै यहाँ कार्यरत कर्मचारीहरू, यहाँका सामाजिक सङ्घ संस्थाहरू, उद्योगी, व्यवसायी, पत्रकार, किसान, मजदुर भनौँ न, यो पुरै समाजलाई चाहिँ समन्वय गरेर गर्न खोजेको एउटा परिवर्तन हो। हामीले र पुरानै संरचनामा चाहिँ हामीले नयाँ संरचनाको खोजी गर्दै जाँदा अहिले यो चाहिँ एउटा नयाँ संरचनाको स्वरूप ग्रहण गर्ने अवसर चाहिँ जनकपुर धामले पाएको छ र यसलाई अझ चाहिँ अगाडि बढाउने स्थिति छ। र यो अवस्थामा यसपालिको पर्वहरू पनि अति ज्यादै चाहिँ उत्साहित र शान्तिपूर्ण तरिकाले र व्यवस्थित किसिमबाट हुने एउटा क्रम जारी भएको छ। दसैँ दीपावलीदेखि लिएर अहिलेको सरस्वती पूजा र यो होली पनि एउटा मान्छे चाहिँ एउटा माइन्ड सेट र एउटा के छ भने एउटा व्यवस्थित किसिमबाट, किनभने यो दुई तिन वर्ष, 2 वर्ष भनौँ न, यो 1.5 वर्ष चाहिँ एकदमै अत्यन्तै बिग्रेको अवस्था थियो। र यो चाहिँ यसपालिको होलीको जुन महोत्सवमा र आज परिक्रमा पनि यहाँ आउँछ, लाखौँको भिड जनकपुरमा हुन्छ र त्यस्तो बेलामा मलाई चाहिँ यसरी महामूर्खको उपाधि दिएर महामूर्ख सम्मेलनमा यो पदवी जस्तै यसलाई चाहिँ हामीले लिन्छौँ, मिथिलाकै पदवी जस्तो हो यो। यो चाहिँ पुरै जनकपुर धामवासीको लागि गर्वको विषय मैले ठानेको छु। यो मेरो लागि चाहिँ म व्यक्तिगत रूपमा लालकिशोर हुन सक्छु, तर म चाहिँ अहिले जनकपुर धाम उपमहानगरपालिकाको जनताको प्रतिनिधिको रूपमा यहाँ भएको हुनाले पुरै जनता, आम जनताको यो चाहिँ पदवी हो। आम जनताले गर्व गर्ने सवालमा म चाहिँ मिथिला नाट्यकला परिषद लगायत यसमा चाहिँ सहभागी हुनुभएका, सर्वेक्षणमा सहभागी हुनुभएका सबैमा चाहिँ म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यो बहुत गम्भीर प्रश्न छ। यसलाई यो मेरो लागि चाहिँ बडा जवाफ चाहिँ मैले यसलाई दिनुभन्दा पनि यो जवाफ तपाईँहरूले नै यसको मूल्याङ्कन गर्ने हो।
तर मैले चाहिँ यसलाई कसरी लिएको छु भने मिथिला नाट्यकला परिषदले विगतका दिनहरूमा पनि सकभर समाजलाई आधार बनाएर चाहिँ निर्णयहरू गर्ने गरेको छ र अहिले अन्तर्राष्ट्रिय क्षेत्रमै मिनापले आफ्नो एउटा स्थान सुरक्षित गर्न चाहिँ त्यो यो जनकपुर धामकै मात्र होइन, प्रदेश नम्बर 2 र देशकै चाहिँ एउटा शिर चाहिँ मतलब के छ भने उच्च गर्ने काम चाहिँ गर्दै आएको छ। त्यसोले यसलाई चाहिँ मतलब के छ भने हामीले यसरी लिनुपर्छ कि मिथिला नाट्यकला परिषदले सामाजिक क्षेत्रमा एउटा परिवर्तनको वाहकलाई तलास गर्ने क्रम चाहिँ सुरु गरेको छ मलाई लाग्छ। र परिवर्तन नै समाजको मतलब के छ भने विकासको एउटा मूल चाहिँ एउटा प्रमाणको रूपमा चाहिँ हुँदो रहेछ। र मिनापले यसपालिको जुन निर्णय गरेको छ, यसले चाहिँ अगाडिका दिनहरूमा पनि झन् यहाँ सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा र अन्य जुनसुकै क्षेत्रमा पनि सार्वजनिक जीवन बिताउने, सार्वजनिक जीवनमा आफ्नो योगदान दिनेहरूका लागि एउटा प्रेरणाको मतलब यो चाहिँ स्रोतको रूपमा काम गर्नेछ भन्ने मैले यसलाई चाहिँ यसरी चाहिँ लिएको छु। र एकदमै चाहिँ यसले चाहिँ मतलब यसपालिको चाहिँ निर्णय मिनापले कसरी लियो मलाई थाहा छैन, तर मिनापले लिएको निर्णय यो चाहिँ मलाई लाग्छ मिनापका लागि पनि एउटा चुनौतीपूर्ण नै रहेको होला मलाई लाग्छ। र त्यो चुनौतीकै बिचमा चाहिँ यो मिनापले चाहिँ निर्णय गरेको छ। त्यसका लागि म मिनापलाई अझ मतलब के छ भने धन्यवाद दिन चाहन्छु।